अर्जेन्टिनाको उस्वाया भन्ने पोर्ट हार्बर सिटी छ, त्यसलाई इन्ड अफ the world पनि भन्ने चलन रहेछ। र त्यो किन इन्ड अफ the world भनेको भने त्यहाँभन्दा दक्षिणमा मानव बस्ती नै छैन, त्यो पुछारको बस्ती भएको हुनाले गर्दाखेरि त्यसलाई इन्ड अफ the world भन्छ र त्यो हामी त्यहीँबाट गएका थियौँ। अर्को रुट चाहिँ नि चिले, अन्टार्कटिका र चिले सँगसँगै छिमेकी देशहरू हुन्। चिलेको बाट पनि त्यहाँ अन्टार्कटिका जान सकिने रहेछ। अनि त्यस्तै गरेर अस्ट्रेलियाबाट पनि जाने रहेछन् केही मानिसहरू, दक्षिण अफ्रिकाबाट पनि जान मिल्छ। तर मैले यो यात्रा गर्ने तयारी गर्दै गर्दाखेरि सबैभन्दा छोटो रुट र आर्थिक हिसाबले पनि किफायती लाग्ने र यो पर्यटकहरूको लागि पनि धेरै पर्यटनमा लैजाने रुट चाहिँ नि अन्टार्कटिकाको उस्वाया भन्ने ठाउँ रहेछ। तर त्यसको चाहिँ नि यात्रा गर्दाखेरि झन्डै 42 घन्टासम्म चाहिँ एकदमै ठुल्ठुला छालहरू आउने ड्रेक प्यासेज भन्ने ठाउँ छ, त्यो क्रस गरेर जाने पर्ने रहेछ। पहिले त 100-150 वर्ष अगाडिसम्म त त्यो ड्रेक प्यासेज असाध्यै डरलाग्दो ठाउँ थियो। पहिलेका जहाजहरूले त्यो ड्रेक प्यासेजमा यात्रा गर्दाखेरि इतिहासमा के पाइयो भनेदेखि 800वटा जहाजहरू र 20,000 नाविकहरूको त ज्यान गुमाएको रहेछ त्यो ड्रेक प्यासेजमा। तर अहिलेका पानी जहाजहरू चाहिँ ती सबै कुराहरूलाई ठेक्ने गरेर बलियो हुने गरेर बनाएको हुन्छ र त्यति रिस्क पनि छैन।
तपाईँ त्यसैबाट जानुभयो, उस्वाया हुँदै
त्यसैबाट हामी गएका थियौँ उस्वाया।
तपाईँ जानुभयो। किताबमा पढ्दाखेरि त्यो प्रश्न आउँछ। यो किताबको राइटिङ टेक्निक चाहिँ मलाई रमाइलो लाग्यो खासमा। तपाईँको अघिल्लो किताबहरूमा चाहिँ हामीले जे ट्राभलग भनेर पढिराखेका हुन्छौँ अरू किताबमा त्यसैको शैली हाबी छ, तर यो अक्षत अन्टार्कटिकामा आउँदाखेरि चाहिँ तपाईँ कहीँ चाहिँ हामी साहित्यमा त्यसलाई एपिस्टोलरी फर्मेट भन्छौँ, कहिले चिठी लेखेर बताउने होइन, कहिले चाहिँ अब डायलोजिक फर्महरू राख्ने, कुनै कुरा भन्नु पऱ्यो भने संवादै संवादको सहारा लिने, अनि आजभन्दा 450 वर्ष अगाडिको पुर्खाको कोही पात्रसँग चाहिँ मजाले आज भेटेर कुराकानी गरे जस्तो, टाइम ट्राभल गरे जस्तो ढङ्गले चाहिँ गर्ने, यो विभिन्न तरिका। अनि कहीँ कहीँ चाहिँ ड्रिम सिक्वेन्सहरू पनि ल्याउने, सपनाको व्याख्या गर्दै गर्दै चाहिँ कुराहरू गर्ने भनेर चाहिँ यो तपाईँले 4-5वटा नयाँ टेक्निकहरू यो किताबमा राख्नुभएछ। मान्छेहरूले चाहिँ के ठान्छन् भने नन फिक्सनको किताब लेख्नु भएको हो, ट्राभलहरू लेख्या हो, ट्राभल राइटिङ हो, यो तपाईँले यो 4-5वटा नयाँ टेक्निक चाहिँ किन गर्नुभयो भन्ने लाग्न सक्छ, यो तपाईँले किन गर्नुभयो?
यसमा तपाईँले भने जस्तै नि अब पहिलाको मेरो जुन यात्राहरू भनेको आफ्नो अनुभूति प्लस त्यहाँको घुमेको ठाउँको भूगोल, राजनीति, त्यहाँको मानिसको रहनसहनलाई एकदम सपाट तरिकाले एकदम सोझो बाटोबाट मात्रै मैले लेखेको थिएँ। तर यसमा चाहिँ यसलाई अलिकति थोरै फिक्सनाइज जस्तो अलिकति आख्यानीकरण पनि गरौँ भनेर, जस्तो हामी फिल्म हेर्दाखेरि फ्ल्यासब्याकमा केही कुराहरू आउँछन् नि, त्यो स्टाइल मात्रै चेन्ज गरेको हो होइन। तर यो यात्रा यात्रा नै हो र त्यसमा केही सूचनाहरू छन् अनि यात्राका अनुभूतिहरू छन्। थोरै यसलाई केही प्रसङ्गहरूमा चाहिने इतिहासका पात्रहरूसँग मैले सपनामा संवाद गरेको छु। कुनै कुनै पात्रहरू आएर सपनामा तर्साउँछन्, यस्तै खालको त्यो खालि यो आख्यानीकरण गर्ने क्रममा यो मैले पछ्याएको चाहिने एउटा बाटो मात्रै हो। तर यो एक समग्रमा चाहिँ एउटा यात्रा मात्रै हो र एउटा ठाउँको मात्रै यात्राको सङ्ग्रह हो।
अन्टार्कटिका भनेपछि चाहिँ मान्छेलाई एकदमै त्यो कस्तो होला, मान्छेविहीन बस्ती, बस्ती पनि छैन त्यहाँ त, बस्तीविहीन ठाउँ होइन, त्यो खासमा त्यहाँ कस्तो कस्तो कुरा हुन्छ, के के पाइन्छ त्यहाँ, अब जीवजन्तु के के हुन्छन्, पेन्गुइन, सिल लगायतका तपाईँहरूले कुरा पनि गर्नुभएको छ होइन, त्यहाँ के हुन्छ, त्यो कस्तो खालको भूभाग हुन्छ? जस्तो हामीले यहाँ पहाडहरू देखेका हुन्छौँ, हिमाली भेगहरू देखेका हुन्छ, समतल तराई हुन्छ, नदीहरू छन् होइन, अन्यत्र समुद्रहरू हुन्छन्, त्यहाँ चाहिँ कस्तो कुरा हुन्छ अन्टार्कटिकामा चाहिँ?
अन्टार्कटिका अब एउटा हिउँ हिउँको चाहिने महादेश हो र त्यो महादेशको एउटा सानो छेउमा मात्रै यो नर्थ अन्टार्क्टिक पेनिन्सुला भन्ने ठाउँमा उत्तर पश्चिमी प्रायद्वीपमा मात्रै हामी गएका हौँ। र समग्रमा भन्दाखेरि चाहिँ नि अन्टार्कटिका हिउँको एउटा चाहिने महादेश हो र त्यो एकदमै ठुलो छ, विशाल छ। 4.2 मिलियन, 42 लाख स्क्वायर किलोमिटर क्षेत्रफल भएको त्यो एउटा महादेश हो। र त्यसमा जीवजन्तुहरू पनि धेरै कम छन् हिउँको कारणले गर्दाखेरि। र विशेष गरेर त्यहाँ पाइने जीवजन्तुहरूमा व्हेलहरू अन्टार्कटिकाको समुद्रको छेउमा पाइने, त्यसै गरेर पेन्गुइनहरूको बस्ती, जसरी पोलर बियर चाहिने नर्थ पोलमा हुन्छ, अनि पेन्गुइनहरू चाहिने अन्टार्कटिकाको मा र अनि केही त्यो वरपरका देशहरूमा मात्रै हुन्छन्। त्यसै गरेर सिलहरू, त्यो भालु जस्तो घिस्रेर हिँड्ने जनावर, अनि केही चराचुरुङ्गीहरू र अरू यिनै हुन् त्यहाँको हुने जीवजन्तुहरू। र त्यहाँको एक्टिभिटीको कुरा गर्दाखेरि अब हामी धेरै जस्तो पानी जहाजमै जाने हो र केही दिनमा हरेक दिन दुईचोटिसम्म त्यसलाई हामीलाई बोटबाट चाहिँ त्यहाँ लिएर जाने गरिन्थ्यो र त्यहाँ त्यो ठाउँको विशेषताको बारेमा कहीँ चाहिने यो वैज्ञानिक अनुसन्धान केन्द्रहरू हुन्थे, कहीँ चाहिने त्यो यो व्हेललाई प्रशोधन गर्ने केन्द्रहरू जुन अहिले खण्डहरको रूपमा बसिरहेछन् त्यस्ता ठाउँहरूको अवलोकन गरिन्थ्यो। अनि कुनै ठाउँहरूमा एक ठाउँमा त हामीलाई अन्टार्क्टिकामा पोस्ट अफिस पनि रहेछ। पोस्ट अफिसको चलन अहिले आम रूपमा चाहिँ हटिसकेको छ, तर अन्टार्क्टिकामा सबभन्दा पुछारको पोस्ट अफिस भनेर पेन्गुइन पोस्ट अफिस त्यसलाई नाउँ दिएको छ। त्यहाँ पोस्ट अफिस पनि राखेको रहेछ। त्यस्ता ठाउँहरूको पनि केही विशेष विशेष ठाउँहरू, त्यस्तो ठाउँहरूको चाहिँ अध्ययन हामीले चाहिँ अवलोकन गरेका थियौँ।
भनेको त्यहाँबाट अरू 6वटा महादेशमा चिठी पठाउनु मिल्यो।
मिल्ने रहेछ।
अनि त्यो को हुलाकी को त्यहाँ को आएर लान्छ त्यस्तो चिसो ठाउँमा?
त्यहाँ चाहिँ नि यो युके हेरिटेज ट्रस्ट भन्नेले चलाएको रहेछ र त्यहाँ 6जना भोलिन्टियर यो महिलाहरू हुनुहुन्थ्यो र उहाँहरूले वैज्ञानिक अनुसन्धानको काम पनि गर्ने अनि त्यस्तै हामीहरू जस्तै जाने पर्यटकहरूलाई त्यहाँ एउटा रमाइलोको लागि संसारको सबभन्दा पुछारको ठाउँबाट आफ्नो घरमा प्रियजनहरूलाई, साथीहरूलाई पोस्ट कार्डहरू अनि चिठी पत्रहरू लेख्नलाई चाहिँ छ नि त्यहाँ खसालिदियो भने त्यसले फकल्यान्ड टापु अनि लन्डन हुँदै संसारभरि चाहिँ त्यसरी डिस्ट्रिब्युट गर्ने पनि चलन रहेछ। त्यो कुरा हामीलाई अघिल्लो दिनमा नै भोलि हामी ल्यान्डिङ गर्ने ठाउँ भनेको पेन्गुइन पोस्ट अफिस हो। तपाईँहरूलाई पनि केही पोस्ट कार्डबाट केही रमाइलो कुराहरू चाहिँ नि पोस्ट गर्न मन लाग्यो भने आफ्नो प्रियजनहरूलाई खसाल्न सक्नुहुन्छ भनेको हुनाले गर्दाखेरि मैले अघि नै भनिहालेँ, म चाहिँ केही लेख्छु भन्ने सोचले गएको थिएँ अनि मैले पनि रमाइलोको लागि बेलुका नै अघिल्लो दिन नै एउटा चिठी ड्राफ्ट गरेको थिएँ र घरमा पठाएको थिएँ। त्यो चिठी एक महिना लगाएर मेरो मेल बक्समा आइपुगेको थियो जर्मनीमा।
त्यो तर त्यो चिठी चाहिँ घरमा निकाल्ने बेलामा तपाईँ आफै पुग्नु भएछ होइन?
त्यो मेल बक्स खोल्दाखेरि मैले आफैले त्यो चिठी चाहिँ नि पाएको थिएँ।
खैर रमाइलो। अन्टार्कटिका अब कत्रो होला भन्ने हामीलाई धेरैलाई जिज्ञासा होला। हामीले चाहिँ गुगल पनि गरेको होला कतिले। अब यो किताब पढ्दाखेरि मैले थाहा पाएको त्यत्रो त्यो हिउँको प्रदेश छ, त्यो सिँगै महादेश चाहिँ यो अमेरिका, हामीले जसलाई संयुक्त राज्य अमेरिका भन्छौँ, अब अमेरिका कत्रो छ हामी सबैलाई अनुमान छँदैछ। त्यो अमेरिकाभन्दा 1.5 गुणा होइन, 1.5 गुणा ठुलो रहेछ क्या त्यो हिउँै हिउँको महादेश चाहिँ। त्यो कति ठुलो होला? अब युरोपभन्दा 4-5 गुणा सम्भवतः ठुलो, सिँगै युरोपभन्दा ठुलो महादेश चाहिँ जो हिउँ नै हिउँले ढाकिएको छ र त्यहाँनिर बाहिरबाट मान्छेहरू आफ्नो वैज्ञानिक अनुसन्धानको लागि या घुमघाम यसरी छोटो समयको लागि त्यहाँ जाने हो। तर यो किताब साँच्चीकै रमाइलो छ र न्यानो पनि छ, पढ्दाखेरि मजा पनि आउँछ कि अन्टार्कटिका पुग्ने पहिलो नेपाली भुवनसिंह विश्वकर्मा, जो हामीले पहिला पहिला हाजिरी जवाफतिर कता कता रटेको नाम होइन, भुवनसिंह विश्वकर्मा भनेर लेखकले चाहिँ उहाँसँग भेट्नुभएछ आएर नेपालमा, उहाँ भैरवामा गएर भुवनसिंह विश्वकर्माको घर खोज्दै अनि उहाँलाई भेट्नुभएछ र लामो कुराकानी पनि गर्नुभएछ। उहाँका कतिपय अनुभवहरू यो किताबमा पढ्न पाइन्छ, अन्तिम खण्डतिर पढ्न पाइन्छ। त्यस हिसाबले अब भुवनसिंह विश्वकर्मा यहीँ हुनुहुन्छ, हामी यतिका लेखकहरू यहीँ अगाडि बसेका छौँ, अरू राज्यका कतिपय प्रतिनिधि पनि यहाँ आउनुभएको होला, सार्वजनिक ओहदाका व्यक्तिहरू पनि हुनुहोला। तर त्यस्तो अन्टार्कटिकामा गएर एउटा समयमा गएर खोज अन्वेषण गरेको व्यक्तिसँग हामीले चाहिँ खासै धेरै भेट्नुपर्छ, कुरा गर्नुपर्छ भन्ने ठानेका रहेनछौँ। त्यो हामीले याद नगरेको पाटोतर्फ पनि लेखकले हामीलाई झकझकाइदिनु भएको छ र उहाँको भावना के होला, अहिले त उहाँ यहीँ हुनुहुन्छ, अहिले पनि उहाँको भावना के होला भन्ने कुरा पनि हामीले थाहा पाउँछौँ। अनि मलाई यो किताब पढिसकेँ, सबै मलाई मजा लाग्यो। तपाईँले यसको नाम अक्षत चाहिँ किन भन्नुभयो? अक्षत अन्टार्कटिका किन भन्नुभयो?
अन्टार्कटिका वास्तवमा आजको दिनमा पनि त्यो अक्षत नै छ, त्यहाँ मानव बस्ती छैन। मैले किताबमा विभिन्न ठाउँहरूमा प्रसङ्गमा उल्लेख गरेको छु। 20औँ शताब्दीमा चाहिँ नि अन्टार्क्टिकामा पश्चिमी राष्ट्रहरूले त्यसको दोहन गरेको रहेछन्। तर पछि चाहिँ नि त्यो के रियलाइज भयो भनेदेखि त्यहाँको जुन प्राणीहरू विशेष गरेर सिल र व्हेलहरू धेरै मारिएपछि 1959मा एउटा अन्टार्क्टिका ट्रिटी सिस्टम भनेर चाहिने एउटा 12वटा देशहरूले सिग्नेचरी नेसनहरूले चाहिँ साइन गरेको रहेछ। त्यसमा 5-6वटा बुँदाहरूमा चाहिँ नि त्यो सन्धिमा मुख्य बुँदाहरू छन्। त्यसमा के भनेको छ भने अन्टार्क्टिका भनेको चाहिँ नि एउटा यो कसैले पनि क्लेम गर्न नपाउने, त्यहाँ कुनै यो सैन्य अभ्यास पनि गर्न नपाउने अनि खालि वैज्ञानिक अनुसन्धानको लागि मात्र त्यो भूमिलाई चाहिँ नि उपयोग गर्ने भन्ने जस्ता चाहिँ नि कुराहरू, अनि जुन व्हेलहरू मारिन्थे, सिलहरू मारिन्थे त्यसलाई चाहिँ पूर्ण रूपमा प्रतिबन्ध लगाउनु पर्ने भन्ने यस्ता नीति नियमहरू बनेका रहेछन्। र अन्टार्क्टिका यद्यपि अक्षत भने तापनि अझै पनि त्यसको 2/3 भागमा केही देशहरू, विशेष गरेर 7वटा देशहरू रहेछ, त्यो अर्जेन्टिना, चिले अनि युके, नर्वे, न्युजिल्यान्ड, अस्ट्रेलिया लगायतका देशहरूले त्यसको झन्डै 2/3 देश भूभाग हाम्रो हो भनेर क्लेम पनि गरेको रहेछ। तर त्यो 1959मा सन्धि भएपछि यो त्यसलाई कसैले पनि रिकगनाइज गरेको छैन। जुन जुन देशले क्लेम गरेको छ त्यो देशबाहेक अरू कसैले पनि त्यसलाई रिकगनाइज गरेको छैन। र त्यो अन्टार्क्टिका भनेको सबै यो पृथ्वीको सबै मानिसहरूको साझा त्यो भूभाग हो र त्यसलाई सबैले उपयोग गर्न पाउनुपर्छ भन्ने सन्धि भएको रहेछ। र त्यसमा त अहिले 58वटा देशहरूले त्यो अन्टार्क्टिका ट्रिटी सिस्टममा सिग्नेचर पनि गरिसकेका छन् र सिग्नेचर गर्ने देशहरूले त्यहाँ वैज्ञानिक अनुसन्धान अनि यो सबै चिजहरू गर्न पनि पाउँछन्। र त्यो हिजोको दिनमा पनि त्यो अक्षत नै थियो। बिचमा केही समयसम्म त्यसलाई अलिकति त्यहाँ भएका जीवजन्तुहरू फ्लोरा फाउनाहरूको डिस्टर्ब भएको भए तापनि अब फेरि त्यही रूपमा पूर्ववत रूपमा नै रहनुपर्छ भनेर जुन प्रयासहरू भइरहेका छन् त्यो देख्दाखेरि अनि अहिले पर्यटन पनि जाँदो रहेछ, पर्यटन पनि व्यवसाय पनि त्यहाँ फस्टाएको छ। तर त्यसलाई असाध्यै सीमित सङ्ख्यामा एकदमै पर्यावरणलाई चाहिँ ध्यान दिएर त्यसलाई पर्यटकहरूलाई चाहिँ लैजाने त्यहाँ चलन रहेछ। यो सबै हेर्दाखेरि मलाई के लाग्यो भनेदेखि नि हिजो अक्षत थियो र यो अझै पनि फेरि आउने पिँढीहरूका लागि पनि अक्षत नै रहनुपर्छ, अनटच हुनुपर्छ भन्ने हिसाबले जुन प्रयासहरू भइरहेका छन् त्यो देख्दाखेरि मलाई के लाग्यो भनेदेखि सबभन्दा सुटेबल नाम चाहिँ नि अक्षत अन्टार्क्टिका नै होला जस्तो मलाई लाग्यो।
यो चाहिँ तपाईँले एउटा पोलिटिकल क्लेम गरे जस्तो मलाई लाग्छ एउटा लेखकको रूपमा, अनि कतिपय अब अन्तर्राष्ट्रिय राजनीति पनि तपाईँ नजिकबाट हेरिराख्नु भएको छ, अहिले थाहा नै पाइराख्नु भएको छ कि ग्रिनल्यान्डमा यत्रो अहिले एक खालको अहिले वाकयुद्ध नै चलिराखेको छ अहिले, कसले कसलाई तह लगाउने भन्ने खालको, खास गरी ट्रम्प आइसकेपछि यो बहस एकचोटि चर्केर गएको छ। के थाहा यो तपाईँले अक्षत भनेको फेरि कुनै समयमा गएर यही शक्ति राष्ट्रहरूको होडबाजीले क्षतविक्षत पो हुने हो कि?
होइन, त्यस्तो अब भविष्यमा नहोला भन्न त सकिँदैन होइन। तर मलाई चाहिँ यसमा यसको पाटो त्यो अन्टार्क्टिकाको बारेमा पढ्दै जाँदाखेरि के लाग्यो भनेदेखि दुईवटा महाशक्ति भनौँ न राष्ट्रहरू जहाँ टेरिटोरियल डिस्प्युटको बारे कुरा गर्दाखेरि उनीहरू नै सबभन्दा अगाडि छन्। अमेरिका र रुसले चाहिँ त्यहाँको कुनै पनि, यद्यपि सबभन्दा धेरै रिसर्च सेन्टरहरू अमेरिका र रुसको नै रहेछ, तर त्यो दुइटै देशले त्यहाँको कुनै पनि भूभागलाई हाम्रो भनेर क्लेम गरेको छैन। एटिएस जुन अन्टार्क्टिका ट्रिटी सिस्टम छ त्यहाँ साइन गरेपछि अहिले झन्डै 60-70 वर्षसम्म उनीहरूले त्यसलाई पालना गरिरहेकै मैले पाएँ। त्यसैले भोलिका दिनमा के होला त भन्न सकिँदैन, तर आजसम्मको जुन एटिच्युड हेर्दाखेरि अमेरिका लगायत चाहिँ छ नि रुसहरू जस्ता देशहरूले त्यसलाई अक्षत नै राख्नुपर्छ भनेर प्रयास गरिरहेको जस्तो देखिन्छ।
म एउटा सानो मलाई रिडिङ गर्न मन लाग्यो, यसको कारण छ यो रिडिङ गर्नुको। यो किताब पढ्दाको चाहिँ जस्तो यहाँ हामी कति साहित्यिक ब्याकग्राउन्डका छौँ, कति चाहिँ हामीलाई साहित्य हामीलाई धेरै हाम्रो एभ्रिडे रुचिको कुरा होइन, तर यस्तो खाले ट्राभलको किताबहरूमा हामीलाई रुचि छ। यहाँ त्यस्ता पात्रहरू पनि म देखिरहेको छु। तपाईँहरू दुवैलाई हुने खालको एउटा म सानो अंश पढेर सुनाउँछु। यो पढ्नुको चाहिँ के भन्दाखेरि हरेकपल्ट हामी यात्रामा जाँदाखेरि त्यो यात्रामा के छ, के कस्ता कुराहरू देखिन्छन् भन्ने एउटा बाहिरी आँखाले त्यहाँको चिजलाई देख्छौँ र लामो यात्रा गर्दै जाँदाखेरि हामी आफ्नै अन्तर्यात्राभित्र पस्छौँ, आफ्नै मनभित्र पस्छौँ र हरेक यात्राको मजा भनेकै यही हो कि हामी अरू चिजको खोजीसँगै आफ्नै खोजी पनि त्यहाँ गरिरहेको हुन्छौँ। र यसको एउटा अंश म यहाँ पढौँ है। त्यो जहाजभित्र त्यो एक खालको आवाज, समुद्रको आवाज आइरहेको छ र त्यो अन्टार्क्टिकाको समुद्रभित्र त्यो आवाज सुनिराखेको एउटा नेपाली एउटा यात्रीले भोगेको महसुस गरेको कुरा। मैले आँखा चिम्म गरेँ, जहाजको इन्जिनको आवाजसँगै समुद्रको ध्वनि पनि सुन्ने प्रयास गरेँ। आँखा बन्द गर्दा मेरा लागि त्यो विशाल समुद्र एउटा कालो क्यानभास चाहिँ महसुस भयो, तर मलाई त्यहाँ कुनै चित्र बनाउनु थिएन, मात्र समुद्रको आवाज, सुसेली या उसको छालको आवाज सुन्नु थियो। त्यसरी आँखा चिम्ली र समुद्रको आवाजलाई अनुभूत गर्दा म आफूलाई ध्यानमा गएको महसुस गरिरहेको थिएँ। शरीरका कोष कोषमा एक खालको असीम आनन्द फैलिएको अनुभव भइरहेको थियो। त्यो आनन्द अतुलनीय थियो। आनन्दको त्यो भावलाई जीवनभरि जीवनभरि आफूभित्र स्थापित गर्न सके कति गजब हुन्थ्यो होला। त्यो आनन्द 12 दिनको आनन्द र त्यो 12 दिनमध्येको पनि त्यो खास क्षणको त्यो आनन्द भनेपछि एउटा व्यक्तिको चाहना चाहिँ के हुँदो रहेछ भने त्यो उहाँले लेखकले सुरुमा किताबको सुरुतिर पनि लेख्नु भएको छ, हामी असाध्यै हामीलाई के को कमी छ अहिले हिजोआज भन्दा समयको कमी छ नि त। हामी जति सहरी छौँ र जति हामी व्यस्त छौँ, हामीलाई अरू अरू कुराले सुख सुविधाले भनिएको चिजहरूले हामीलाई पुगिराखेको होला, तर हामीलाई के को हिजोआज अभाव छ भन्दा समयको अभाव छ। उहाँले सुरुमा पनि लेख्नु भएको छ त्यो कुरा चाहिँ पहिलो पेजमै। मैले 12 दिन यात्रा गरेको त्यो सेतो साम्राज्यको विशाल वैभवलाई आँखामा अटाउन नसकेपछि त्यसलाई मनमा धारण गरेको थिएँ। त्यहाँ मानिसहरूको कोलाहल थिएन, अनौठो खालको मौनता थियो। त्यो सेतो साम्राज्यको यात्राबाट निस्कँदा म भित्र त्यही मौनता स्थापित भएको थियो। जीवनको दौडधुपमा लागिहाल्नुपर्ने नभएको भए म ध्यानस्थ भएर कति दिन आफैभित्रको त्यो मौनतासित संवाद गरिरहने थिएँ होला भन्नुहुन्छ क्या उहाँले। यसमा चाहिँ मेरो तपाईँलाई क्वेसन छैन, यो तपाईँको रिफ्लेक्सन छ नि, यो रिफ्लेक्सनको बारेमा केही बताउनुहोस् न। तपाईँ असाध्यै व्यस्त हुनुहुन्छ, हामी पनि आफ्नो आफ्नो क्षेत्रमा सबैजना व्यस्तै होला, तर तपाईँको चरम व्यस्त जीवन र त्यो व्यस्त जीवनको घन्चमञ्चबाट बाहिर निस्केर यो भागिराख्ने यो स्केपिस्ट र एउटा ट्राभल यात्रीको कुरा सुनौँ एकछिन।
यो के हो भनेदेखि नि, अब जतिसुकै व्यस्त भए पनि समय भनेको सबैलाई 24 घन्टा नै हो। त्यसमा अब कसरी व्यवस्थापन गर्ने भन्ने मात्रै हो जस्तो लाग्छ मलाई होइन। त्यही समयभित्र आफ्नो अब रुचिका कामहरू पनि गर्नै पर्यो होइन, परिवारलाई पनि समय दिनै पर्यो, आफ्नो चाहिँ काम व्यवसाय छन् भनेदेखि पनि चाहिँ त्यसलाई म्यानेज गर्ने हो होइन। त्यही भएर अब मेरो यात्रा मेरो एकदमै रुचिको विषय भएको हुनाले गर्दाखेरि यात्राको लागि म समय निकालिहाल्छु होइन। त्यो समय व्यवस्थापन गर्न गाह्रो छैन। मेन मुख्य कुरा त्यो इच्छा शक्ति हुनु पर्यो होइन, घुम्छु भन्ने र रुचि हुनु पर्यो। त्यसैबाट चाहिँ छ नि म समय निकालिहाल्छु।
मैले अहिले भर्खरै पढेको दुईवटा अलग अलग ठाउँ, एउटा 156 पेजमा, अर्को चाहिँ पहिलो पेजमा भएका दुईवटा कुरामा तपाईँले एउटा कुरा गर्नुभएको छ, दुई ठाउँमा ध्यान र ध्यानस्थ भनेर भन्नुभएको छ नि। तपाईँ आफै अरू त्यो जो हामीले ध्यान भनेर चिन्छौँ नि, त्यसको अभ्यास गर्नुहुन्छ कहिलेकाहीँ?
गर्छु, म गर्छु, म एक्सर्साइज गर्छु, बिहान व्यायाम गर्छु र अलिअलि ध्यान पनि गर्छु।
खैर यो जिज्ञासा थियो मेरो एउटा। अब यो पृथ्वीमा एकदमै धेरै कुराहरू छन्, त्यसमध्ये कति चाहिँ क्षणभङ्गुर छन्, नासिएर जानेछन्, केही चिजहरू त रहिरहलान् होइन। त्यसमध्ये अन्टार्कटिकामा हामीसँग जे कुरा छ नि त्यो पनि कतिले त दाबी गर्छन् यो बिस्तारै यो अब त तपाईँले युभी रेको कुराहरू गर्नुभएको छ, अरू धेरै चिजहरू जो पृथ्वीभरिको त्यो परावर्तन हुने त्यो जुन एउटा चिजलाई त्यसले आफूले चाहिँ 80% चाहिँ त्यसले त्यहाँबाट भुक्तान गरिदिन्छ, तब त हामी यहाँ अरू महादेशमा पनि हामी चैनले बाँच्न पाएका छौँ होइन। त्यो चिज अहिले संसारैभरि एउटा चिन्ता छ कि यो एक दिन सकिने हो कि, त्यो हाम्रो जुन एउटा स्टक छ, हाम्रो एउटा हावा छ, अथवा जे जे भने पनि भयो त्यसलाई प्राणवायु अथवा चाहिँ प्रकाश जे भने पनि होइन, त्यो चिज जसले हामीलाई हाम्रो ऊर्जा बचाएर राखिदिएको छ त्यो चिज नै एक दिन नरहने हो कि। खास गरी मान्छेहरूले भन्छन् तेस्रो विश्वयुद्ध यदि भयो भने पानीको स्रोतको लागि हुन्छ भनेर भन्छन्, त्यो स्रोत समेत ठुलो अन्टार्कटिकाले आफूसँग राखेको छ र त्यसमा तलमाथि भयो भने यो पृथ्वीको धेरै ठाउँलाई असरै पर्छ भन्ने मान्छेहरूले भन्छन्। र तपाईँको यो किताबमा नि तपाईँले छोराले लेखेको एउटा चिठी छ पछाडिबाटै, त्यहाँनिर पनि त्यो कुरा चिन्ता व्यक्त गरिएको छ कि यो खालको वातावरणीय क्षयीकरण यो पृथ्वीको सङ्कटको लागि धेर थोर तपाईँ हामी पनि जिम्मेवार छौँ कि भन्ने एउटा नैतिक प्रश्न पनि तपाईँको छोराले यहाँ उभ्याउनु भएको छ। त्यस कुराको जवाब तपाईँ कसरी दिनुहुन्छ?
यसमा अन्टार्कटिकाको तपाईँले जुन पछिल्लो समयमा पग्लिने क्रम सुरु भएको छ नि, त्यसमा वैज्ञानिकहरूले चिन्ता पनि जताइरहेका छन्। तर हामीलाई त्यो यात्रामा रहँदाखेरि क्रुज यात्रामा यो कोर्नेल युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो वैज्ञानिक, उहाँले एउटा लेक्चर दिनुभएको थियो र उहाँले के भन्नुभएको थियो भनेदेखि अहिलेकै टाइममा उहाँको फेरि के छ भनेदेखि यो जुन ग्लोबल वार्मिङ छ छैन भन्ने कुरामा पनि समाज चाहिँ डिभाइडेड छ होइन। अमेरिकाको राष्ट्रपतिले त्यो कुरालाई त विश्वासै गर्नुहुन्न। अनि उहाँको पनि के थियो भने यो ग्लोबल वार्मिङ भनेको चाहिँ छ नि यो बकवास हो भन्ने खालको थियो उहाँको चाहिँ लेक्चरको थिम। र उहाँले के भन्नुभयो भनेदेखि अहिलेकै टेम्पमा जुन पग्लिने क्रम भइरहेछ त्यही क्रममा पग्लियो भने पनि अन्टार्कटिकामा यति धेरै हिउँ छ कि त्यो पग्लिनलाई 1000 वर्ष लाग्छ अरे उहाँले भनाइअनुसार होइन। र त्यसको बारेमा के भनिन्छ भनेदेखि त्यसको सरदर थिकनेस नै अन्टार्कटिकामा भएको सरदर थिकनेस 1700 मिटर छ। कुनै ठाउँमा त 6-7 किलोमिटर छ, कुनै ठाउँमा अलिकति कम होला। अब त्यो उत्तर पश्चिम पेनिन्सुलामा चाहिँ नि धेरै ठाउँमा हिउँ पग्लेकै देखियो र सबभन्दा बढी चाहिँ नि अन्टार्कटिकामा हिउँ पग्लेको ठाउँ चाहिँ नि त्यही हो। त्यही चाहिँ नि यो हिउँहरू आइसबर्गहरू तैरिरहेको पनि हामीले जाँदाखेरि देख्यौँ। र जहाँसम्म पर्यावरणको कुरा छ, पर्यावरण मैले चाहिँ त्यहाँ के अनुभव गरेँ भने अघि मैले सुरुमा पनि भने प्रसङ्गमा पछिल्लो समयमा जस्तो 1980को दशकतिर जब ओजन तह, विशेष गरेर अन्टार्कटिकाको ओजन तह चाहिँ पातलियो र पातलिएको मात्र होइन कि भ्वाङ नै पर्यो भनेर चाहिँ छ नि जुन चिन्ता जनाइयो, त्यसपछि त्यो विशेष गरेर चाहिँ नि यो रेफ्रिजेरान्टहरूले का कारणले गर्दाखेरि हुँदो रहेछ। र अनि त्यसमा जुन मोन्ट्रियल ट्रिटी भएको छ त्यसले अन्टार्क्टिकाको पर्यावरणलाई विशेष गरेर ओजोन तह बचाउनको लागि भनेर धेरै प्रयासहरू भएका रहेछन्। र अहिलेको वैज्ञानिक तथ्यले के भन्छ भने त्यो ओजोन तह चाहिँ नि एकदमै भरिँदै आएको छ। त्यसको चाहिँ छ नि अब 15-20 वर्षमा त पहिलेको लेभलमा पुग्छ भन्ने पनि वैज्ञानिकहरूको चाहिँ अनुमान छ। त्यसैले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्यो भनेदेखि त्यहाँ पुगेर फर्केर आउँदाखेरि पर्यावरण मैत्री पर्यटन पनि गर्ने र अन्टार्क्टिकालाई बचाउनुपर्छ भनेर सरोकारवाला सबै पक्षहरू चाहिँ एकदमै सचेत भएको मैले पाएको छु। र अन्टार्क्टिकामा जुन हिसाबले हिउँ पग्लेको छ त्यो पनि सायद मलाई रोकिन्छ जस्तो लाग्छ मलाई आफैलाई पनि पछिल्लो समयमा चाहिने जुन प्रयासहरू भइरहेका छन् ती हेर्दाखेरि। र अर्को कुरा मैले यसैमा जोड्न चाहेको प्रसङ्ग चाहिँ के छ भन्नुहुन्छ भने यही पर्यावरणको कुरा गर्दाखेरि अन्टार्क्टिका एउटा यस्तो ठाउँ हो जहाँ चाहिने नीति नियमहरू बनेको छ। यो IAATO भन्ने रहेछ, अन्टार्क्टिका टुर अपरेटर्स एसोसिएसन भन्ने। उनीहरूले आफ्नो नियमहरू बनाएको छ र त्यो नियमहरूलाई उनीहरूले अक्षरश पालन गरेका छन्। जस्तो अब पर्यटकहरूलाई त्यहाँ 100 जनाभन्दा बढी पर्यटकहरू एकचोटिमा अन्टार्क्टिकामा ल्यान्ड गर्नै पाउँदैन। अनि हामीलाई लिएर जाने जुन पानी जहाज छ त्यो पानी जहाज अन्टार्क्टिकामा हार्बर, अन्टार्क्टिकाको जमिनलाई छोएर त्यसलाई त्यहाँ रोक्नै पाइँदैन। त्यो चाहिँ 4-5 किलोमिटर पर वर नै पानीमा त्यसलाई एङ्कोरेज गर्छ र अनि पर्यटकहरूलाई चाहिँ नि त्यो जोडियाक बोट भन्छन् उनीहरूले, त्यो बोटमा चाहिँ नि 15-20 जना गरेर त्यहाँ ल्यान्डिङ गराउने हो र जम्मा 1.5 घन्टा 2 घन्टाभन्दा बढी त्यहाँ हिँड्न पनि पाइँदैन र त्यहाँ बस्न पनि पाइँदैन। त्यहाँ भएको जनावरहरूलाई जस्तो पेन्गुइनहरूलाई 5 मिटर अनि सिलहरूलाई 15 मिटर परबाट हेर्नुपर्छ। त्यहाँ कुनै फोहोरहरू फाल्न पाइँदैन। यतिसम्म कि हामीहरू, मलाई सबभन्दा त्यहाँको एकदम प्रभाव पारेको चाहिँ नि के हो भनेदेखि हामीले जुन कोभिडको बेलामा एकदमै हातहरूलाई सेनिटाइज गरेर चाहिँ बस्ने चलन थियो नि, त्यहाँ जाने हरेक पटक हामी जाँदाखेरि हामीले त्यो बुट लगाउनु पर्थ्यो। त्यो बुटलाई चाहिँ नि त्यो सेनिटाइज गरेको पानीमा चोबलेर मात्रै हामी त्यहाँ जान पाइन्थ्यो। त्यो किनभनेदेखि त्यहाँ हाम्रो बुटमा केही कुराहरू चाहिँ ल्याएको छ भनेदेखि त्यसले त्यहाँको पेन्गुइनहरूलाई त्यो एभियन फ्लू चाहिँ सार्छ भन्ने चाहिँ डर रहेछ अहिले पछिल्लो समयमा। अनि यी सबै कारणहरूले गर्दाखेरि त्यहाँको पर्यावरण, त्यहाँ भएको चाहिने जीवजन्तुहरूलाई बचाउनको लागि धेरै नै प्रयासहरू भएका रहेछन् र त्यसैलाई पालन गर्दै पर्यटन गर्ने हो भनेदेखि चाहिँ नि त्यसले धेरै ठुलो हानि पुर्याउँदैन कि जस्तो मैले अनुभव गरेँ।
मान्छे चाहिँ प्रकृतिको हिस्सा मात्रै भएर बस्नु पर्यो, अरू प्रकृतिका जलचर थलचर लगायत अरू चिजको शासक हुन खोज्नु भएन, होइन त?
त्यही नै हो। यो पृथ्वी सबै प्राणीहरूको साझा घर हो भन्ने चेतना सबैमा आउनु पर्यो।
यो किताबमा धेरैवटा प्रसङ्ग, अब यो ट्राभलभित्र पनि यो एडभेन्चर जेनर जस्तो लाग्छ मलाई यो किताब पढ्दाखेरि, किनकि हामीलाई धेरै ठाउँमा आछु आछु बनाउने, श्रृङ्ग बनाउने चिजहरू यो किताबमा छ, त्यस्तो खालको चिजहरू। म दुईवटा प्रसङ्गमा जान चाहन्छु, त्यसमा तपाईँले भन्नुहोला। एउटा चाहिँ त्यो एउटा त्यहाँ मजाको एउटा जहाज बनेको छ, इन्डुरेन्स नाम गरेको, धैर्य नामको जहाज छ। स्याकल्टन भन्ने एकजना मान्छेले त्यो जहाज बचाउनको लागि, त्यहाँ भएका साथीहरू बचाउनको लागि गरेको सङ्घर्षको एउटा लामो एउटा यहाँभित्र पढ्न पाइन्छ, इतिहासको एउटा ठाउँबाट ल्याउनु भएको छ। र अर्को चाहिँ त्यही 450 वर्ष अगाडि, अघि मैले जुन टाइम ट्राभलको कुरा पनि गरेको थिएँ सुरुमा, सर फ्रान्सिस ड्रेक, उहाँ दुईजनाको बारेमा अलिकति जानकारी राख्न मन लाग्यो। एउटा इन्डुरेन्स जहाजको कथा, अर्को चाहिँ सर फ्रान्सिस ड्रेक।
यो फ्रान्सिस ड्रेक अन्टार्क्टिका पत्ता लगाउने, यो पृथ्वीलाई सर्कमनेभिगेट गर्ने क्रममा धेरै अभियानहरू भएका थिए। अनि अन्टार्क्टिका चाहिँ नि एकदमै असाध्यै अगम्य अभेद्य ठाउँ, त्यहाँ चाहिँ धेरै प्रयासहरू भएका रहेछन् र धेरै कुन कुन रुटबाट त्यहाँ जान सकिन्छ भनेर धेरै अन्वेषकहरूले प्रयास गर्दै गर्दाखेरि चाहिँ नि फ्रान्सिस ड्रेकसँगै 3वटा पानी जहाजको टिम चाहिँ नि त्यो अन्टार्क्टिका को सर्ट रुट, त्यो जुन उसुवायाको हामीले कुरा गऱ्यौँ, त्यो रुट चाहिँ नि सबभन्दा छोटो र सबैभन्दा सजिलो रुट हो भन्ने हिसाबले त्यो कुरा चाहिँ नि पत्ता लागेको रहेछ। र उनीसँगै गएका दुईवटा जहाजहरू त्यहाँ बेपत्ता भए। अनि तर उनी चाहिँ नि अब आफूसँगै गएको टिमको चाहिँ नि जहाजहरू हराएपछि उनले त्यो रुट नै चेन्ज गरे, उनी गएनन् फर्केर। त्यसपछि उनी चाहिँ बाँचेर फर्केर आए, तर पनि यो रुट सबभन्दा सर्ट रुट हो भनेर चाहिँ नि उनले पत्ता लगाएको हुनाले गर्दाखेरि उनीको नाउँबाट त्यो ड्रेक प्यासेज जुन अन्टार्क्टिकाको उसुवायाबाट अन्टार्क्टिका पेनिन्सुला लगिन्छ, त्यो सबभन्दा सर्ट रुट र सबभन्दा सुगम्य हो भन्ने चाहिँ नि भयो र त्यसैमा त्यही रुट प्रयोग गरेर हामीहरू गएका थियौँ। अब यो फ्रान्सिस ड्रेकको कुरा गर्दाखेरि चाहिँ के छ भने अब उनलाई फर्केर आएपछि बेलायतमा चाहिँ नि उनले नाइटहुड पनि पाए, ठुलो सम्मान भयो।
तर चाहिँ स्पेनिस र ल्याटिन अमेरिकातिर उनलाई अहिले पनि समुद्री डाकु भनिन्छ। भनेपछि नि त्यो पात्रहरूलाई हेर्ने दृष्टिकोण पनि ठाउँअनुसार फरक हुँदो रहेछ भन्ने मलाई लाग्यो। र त्यो पात्रलाई चाहिँ अघि जुन आख्यानीकरणको मैले कुरा गरेको थिएँ, सपनामा हामी सवार जहाजमै मानौँ कि होइन, फ्रान्सिस ड्रेकको जुन जहाजमा नि हामीले सवार गरिरहेका छौँ कि भन्ने जस्तो एउटा कल्पना गरेर चाहिँ नि मैले प्रसङ्ग ल्याएको छु। अनि अर्को एउटा प्रसङ्ग जुन यो अन्टार्क्टिकाको बारेमा पढ्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि मलाई एकदमै छोएको चाहिँ के हो भनेदेखि टाइटानिकको बारेमा हामीले धेरै फिल्महरू पनि बनेको छ, हामीले धेरै कुरा थाहा पनि पाएका छौँ। तर झन्डै झन्डै त्यही समयमा अन्टार्क्टिका अन्वेषण गर्न जाने अर्नेस्ट स्याकल्टन भन्ने एकजना बेलायती नाविक थिए। उनको टिममा 27 जना यात्रीहरू लिएर उनले गएका रहेछन् र त्यो यस्तोसँग त्यो अन्टार्क्टिकाको छेउमा पुग्न लाग्दाखेरि आइसबर्गमा त्यो जहाज ठोकिन्छ। आइसबर्गमा ठोकिएपछि हल्नचल हुन्छ। जसरी चाहिँ नि टाइटानिक चाहिँ नि केही समयपछि डुबेको थियो, तर त्यो चाहिँ नि ठोकिन्छ मात्रै, यताउति जान सक्दैन। 10 महिनासम्म त्यो जहाज त्यहीँ चाहिँ ठोकिएर बस्छ। उनीहरूले लगेको खानेकुराहरू अलिअलि थियो, 27 जना मान्छे, अनि कुकुरहरू लिएर गएका थिए त्यो हिउँमा चाहिँ हिँडाउनको लागि, स्वान बग्गी गर्ने, डग स्लेडिङ भनिन्छ, त्यो चाहिँ नि सबै लिएर त्यहाँ। अनि 10 महिनापछि चाहिँ त्यो जहाजमा भ्वाङ परेर जहाज डुब्न थाल्छ। अनि स्याकल्टनले के भन्छन् भने अब यसमा बस्न हुन्न भनेर उनीहरू त्यो बोटहरूबाट चाहिँ नि अन्टार्क्टिकामा जान्छन्। त्यहाँ केही महिनासम्म चाहिँ नि यो कुटी बनाएर बस्छन्। अनि त्यहाँ पनि एकदमै धेरै हिमपात हुन थाल्छ। केही महिनापछि उनीहरू अर्को एउटा चाहिँ आइल्यान्ड जान्छन् र अर्को आइल्यान्डबाट पनि फेरि चाहिँ छन्। त्यहाँ हुँदाखेरि पनि अब उनीहरूसँग भएको खानेकुरा सकिँदै जान्छ, सँगै लगेका कुकुरहरू मारेर खान्छन्, त्यसपछि नजिक पाइने पेन्गुइनहरूदेखि लिएर सिल मार्दै खाँदै गर्छन्। र अनि अन्तिममा चाहिँ नि अब यसरी नै बस्ने हो भनेदेखि चाहिँ नि अब केही उपाय हुँदैन, हामी सबै मर्छौँ भनिसकेपछि अर्नेस्ट स्याकल्टन र अनि अरू 3 जना चाहिँ नि अर्को एउटा आइल्यान्डमा जान्छन्, जहाँ चाहिँ नि त्यति बेला होइल प्रशोधन गर्ने एउटा सेन्टर रहेछ, त्यहाँसम्म उनीहरू पुग्छन्। त्यो मैले के देखेँ भनेदेखि अनि त्यसरी उनी त्यहाँ गएर अलिकति तङ्ग्रिन्छन् र केही समयपछि फर्केर आउँछन्, जहाँ चाहिँ नि बाँकी 24 जना थिए। उनीहरू चाहिँ नि अब खानापिनादेखि लिएर रोग बिरामी भएर अब एकदमै मर्ने अवस्थामा पुगिसकेका थिए होइन। तर त्यसबाट मैले के लाग्यो भनेदेखि त्यो असाध्यै त्यो रौँ नै ठाडो पार्ने जस्तो उनको कथा छ। र त्यहाँदेखि उनको बारेमा यति धेरै किताबले उनले आफै फर्केर पनि पुस्तक लेखे, त्यो एकदमै चर्चित भएको छ बेलायतमा। अनि संसारभरि उनी त्यति बेला क्यानाडा, अमेरिका लगायत देशहरूमा चाहिँ नि यो आफ्नो कथाहरू भन्दै पनि हिँडेका रहेछन्। र उनको बारेमा त्यति धेरै चाहिँ मलाई चाहिँ थाहा थिएन धेरै त्यति डिटेलमा। अनि त्यो कथा चाहिँ प्रसङ्ग मान्छेको बाँच्ने जिजीविषा कतिसम्म हुँदो रहेछ र त्यो जिजीविषाले जस्तोसुकै कठिन परिस्थितिमा पनि मान्छेलाई बाँच्न, जिउन, सङ्घर्ष गर्न चाहिने सिकाउँदो रहेछ भन्ने कुराको एउटा कथा हो। र अनि उनी त्यो साउथ पोल पुग्ने उनको जुन लक्ष्य थियो त्यसमा बिचैबाट उनी फर्के र एउटा लिडरसिपमा हुने क्यापासिटी, उनी त्यहाँबाट जब निस्किएर गएका थिए 4 जना, उनी फर्केर पनि नजान सक्थे नि, तर उनी चाहिँ त्यहाँ फर्केर जाँदाखेरि त्यो जुन बाँचेका मान्छेहरू थिए, त्यहाँ छोडिएका मान्छेहरू, उनीहरूको त हर्षको आँसु आउँछ। त्यो किताब पढ्दै गएपछि मैले चाहिँ त्यसलाई यो चाहिँ पढ्दै गर्दाखेरि चाहिँ यो एकदमै प्रसङ्ग, यो पुस्तकले चाहिँ मलाई एन्टार्क्टिकाको बारेमा थुप्रै किताबहरू लेखिएका रहेछन्, तर यो पुस्तकले चाहिँ निकै छोएको हुनाले गर्दाखेरि एउटा च्याप्टर चाहिँ मैले त्यो खण्ड पनि त्यसमा राखेको छु।
हो, यो लिडरसिपकै कुरामा हो।
त्यसमा मान्छेको बाँच्ने जिजीविषा, लिडरसिपको चाहिने क्यापासिटी सिक्ने पनि चाहिँ छ नि, असफलताभित्र पनि सफलता खोज्न सक्ने जुन उनको धैर्य नामको चाहिने जहाज त डुब्यो अधैर्य भएर, तर उनीमा चाहिँ धैर्य साँच्चीकै रहेछ। र त्यसैले मलाई के लाग्छ भने उनले त्यो पानी जहाजको नाउँ पनि धैर्य भनेर एन्डोरेन्स राखेका रहेछन्। त्यो एउटा असाध्यै प्रेरक प्रसङ्ग जस्तो पनि लाएर एउटा प्रसङ्ग त्यसमा मैले सिङ्गो च्याप्टर पनि उल्लेख गरेको छु।
हो, सङ्कटहरू आउन सक्छ, तर हाम्रो सिद्धिचरण श्रेष्ठको छ नि, सङ्कट पर्दछ मान्छेलाई ढुङ्गालाई के पर्छ, असिना आई फुलबारीकै फुलहरू पहिले झार्छ भन्छ एउटा कविता छ नि। त्यस्तै कि त्यो स्याकल्टनका साथीहरू सबै आत्तिया हुन्छन्। उनीहरूले जब स्याकल्टनलाई उनीहरूले आशै नगरेको, चिताउँदै नचिताएको, अब त हामी यतिकै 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 हाम्रो सास जान्छ, हाम्रो खाना पनि छैन, केही पनि छैन, अरू मान्छे भए 2-4 घन्टासम्म त्यहाँ बाँच्न गाह्रो पर्ने ठाउँमा हामी महिनौदेखि यहाँ यसरी बसेका छौँ, अब हामी सायद मर्ने बाहेक हामीसँग कुनै विकल्प छैन भनेर ठानेको ठाउँमा उनीहरूको लिडर, त्यो खालि त्यो टिमको त्यो अगुवा मात्र होइन कि साँच्चीकै लिडर त्यतिखेर उनलाई बचाउनको लागि कताबाट आइपुग्छन्।
हामीलाई मैले अघि भने नि जम्मा 1.5 घन्टादेखि 2 घन्टासम्म मात्रै त्यो अन्टार्क्टिकाको ल्यान्डमा हिँडाउँथ्यो।
तर उनीहरू त चाहिँ त्यस्तो कठिन परिस्थितिमा त्यस्तो विपद परेर 20 महिनासम्म बाँचेको छ। 20 महिना त्यो सुन्दाखेरि नै आङसिरिङ्ग हुने खालको चाहिँ घटना। 20 महिना त्यस्तो हिउँमा, त्यो पनि आजभन्दा 100 वर्षभन्दा अगाडि, अहिलेको जस्तो प्रविधि थिएन, अहिलेको जस्तो चाहिँ छ नि मलाई लाग्छ उनीहरूले लिएर गएका सामग्रीहरू पनि थिएनन् होला। त्यो असाध्यै
अपत्यारिलो लाग्ने खालको तर सम्भव खालको काम चाहिँ गरेको यस्तो खालको किताबहरू।
अपतारे लाग्ने जस्तो घटना छ।
वास्तवमा किताबहरूको ब्युटी नै यही हो। यहाँ उहाँले एक ठाउँमा किताबलाई आफ्नो साथी मानेर केही आफ्नो आफ्नो जीवनको केही पिरमर्का छ, कुनै समस्या छ, दुःख छ भने पनि ल साथी तिमी सुन भन्दै त्यो किताबसँग संवाद गर्दै चाहिँ राख्ने उहाँको तरिका पनि रहेछ। यो किताब पढ्दाखेरि एक ठाउँ चाहिँ आफ्ना मनमा लागेका गन्थन मन्थनहरू सबै त्यो किताबलाई सुनाउने, किताबको अक्षरबाट आफूले सुन्ने र आफ्ना कुरा मनमा लागेको कुरा पनि किताबलाई सुनाउने एउटा राम्रो पाठकको तरिका उहाँले किताबमा अपनाउनु भएको रहेछ। र त्यही किताब हामीलाई अब उहाँले लामो एउटा यात्रा गरेर 12 दिनको यात्रा गरेर ल्याएको कुराहरूको सार संक्षेप भनौँ न एउटा सबै कुरा। तर उहाँ आफै स्वीकार्नुहुन्छ कि सबै कुरा त लेख्न खोजेर पनि शब्दको सामर्थ्य हुँदो रहेनछ। उहाँले एक ठाउँ यहाँ भन्नु नै हुन्छ कि आवाज, सङ्गीत र हावाको यो उतार चढाव अद्भुत थियो, अवर्णनीय थियो। अहिले यहाँ त्यसबारे जे जति शब्द लेखेँ त्यो त मैले गरेको अनुभूतिको शतांश पनि छैन, सयको एउटा टुक्रा पनि छैन। आफ्नो अनुभूतिलाई लेख्ने प्रयास त गरेकै हुँ, तर शब्दको सामर्थ्यले असीमितता, अनन्तता र अपरिमेयतालाई समग्रतामा व्यक्त गर्न असम्भव हुँदो रहेछ भनेर एउटा स्वीकारोक्ति पनि छ कि हामीले जतिसुकै अभिव्यक्ति गरे पनि त्यो अभिव्यक्ति चाहिँ हाम्रो अनुभूतिको तुलनामा साह्रै थोरै रहेछ। त्यो चाहिँ अनुभूति चाहिँ यति ठुलो रहेछ। र एक ठाउँ भन्नुहुन्छ एकजना राजभण्डारी दाई, घनश्याम राजभण्डारी भन्ने उहाँको एकजना दाईको कुरा गर्नुहुन्छ।
घनश्याम राजभण्डारी।
अब जीवा लामिछानेले त धेरै कुरा लेख्नुभयो, किताबमा लेख्नुभयो, त्यहाँ नोट लेख्नुभयो, घरमा चिठी पठाउनु भयो होला, अथवा त्यहाँ धन्यवाद दिने एउटा ग्रेटिट्युड लेटरमा चाहिँ के के लेख्ने भन्दाखेरि उहाँले मजाले लेखेर छोड्नु भएछ। अनि ल तिमीले त सबै कुरा लेखेछौ, म त अब तिमीलाई जस्तो मैले लेख्न पनि आउँदैन, म त ल तिमीले जे लेख्यौ मेरो पनि त्यही हो भनेर उहाँले एउटा पोइन्टमा भन्नुहुन्छ। अनि तर फेरि लेखकले त्यहाँ पनि के कुरा स्वीकार गर्नुहुन्छ भने उहाँले त केही पनि लेख्नु भएन राजभण्डारीले, तर नलेखे पनि उहाँको अनुभूति कति धेरै कुरा होला जो मैले लेखेर पनि त्यो मैले त्यसको अनुभव पनि गर्न सक्दिनँ, छेउ पनि गर्न सक्दिनँ भन्ने कुरा भनेको लेखक हुनु भनेको साह्रै खतरा अनुभूति भएको र खतरा अभिव्यक्ति गर्न सक्ने प्राणी होइन मात्रै होइन रहेछ। लेखक भनेको त म साह्रै थोरै कुरा मात्रै जान्दो रहेछु भनेर स्वीकार्न सक्ने एउटा विनम्र प्राणी पनि रहेछ। त्यो कुरा पनि यो किताबमा हामी पढ्दाखेरि लाग्छ। अब मेरो प्रश्नहरू, मेरो 6 प्रश्नहरू चाहिँ, तर फेरि मैले सबै सोधिदिएँ भने यो किताब पढ्ने हुटुटी कम होला, त्यो पनि म तारानिधिजी तपाईँ मसँग रिसाउनु होला, मैले बेच्ने किताब जति यसले सबै यहीँ भनेर सकिदियो भनेर र चाहिँ भन्नु होला। उहाँ किताबी किरो भनेर टिकटकमा नि राख्नुहुन्छ, इन्स्टाग्राममा, फेसबुकमा सबैतिर हाल्नुहुन्छ उहाँले किताबी किरो। किताब चाहियो भने सामान्यतया पसलमा गएर किताब किनेको राम्रो, त्यसले एउटा कल्चर पनि बढाउँछ। तर होइन कहिलेकाहीँ हतार छ किताब भने ल तारानिधिजी भनेर त्यो किताबी किरोलाई गर्ने, किरोले घरैमा ल्याइपुऱ्याउँछ किताब। ल तपाईँको नि भइहाल्यो, मलाई तपाईँले चिया खुवाउनु होला पछि। अनि मलाई एउटा जिज्ञासा थियो सर कि जस्तो यहाँ प्रतीक दाई पनि हुनुहुन्छ, अरू धेरै यहाँ ट्राभल राइटरहरू म यहाँ देखिराखेको छु, कतिको किताबमा चाहिँ फोटो राखेको हुन्छ क्या पछाडिपट्टि चट्ट, ल कहाँ कहाँ जानुभएछ त, के के गर्नुभएछ हेरौँ त भनेर पाठकले थाहा पाउने गरी चाहिँ राख्नुभएछ। तपाईँले चाहिँ यसमा कुनै फोटोहरू राख्नुभएको छैन, खालि नक्सा राखिदिनु भएको छ अनि त्यो एउटा स्पेसल सर्टिफिकेट जे हो त्यो त्यति छ। तपाईँले फोटोहरू चाहिँ राख्नु भएको छ भने तपाईँले चाहिँ यो शब्दलाई नै चित्र मानेर पाठकले पढुन् भन्ने ठान्नुभएको हो कि अथवा फोटो नछाप्नुको कुनै रिजन छ?
त्यस्तो कुनै कारण त छैन। हुन त फोटोको कुरा गर्दाखेरि एउटा फोटो 1000 शब्दभन्दा पनि शक्तिशाली हुन्छ भन्ने चलन छ होइन। तर पनि मैले पहिलो मेरो दुईवटा यात्रा सङ्ग्रहमा पनि फोटो राखेको थिइनँ। त्यो एउटा हाम्रो पब्लिकेसन हाउससँग कुरा गर्दाखेरि पनि फोटो नराखौँ भन्ने उहाँहरूले सल्लाह दिनुभयो र फोटो नराखेको। अरू त त्यस्तो कुनै खास कारण त होइन।
खास कारण छैन। अब अरू एउटा जिज्ञासा, अघि यहाँ भूमिश्वरले बोलेर जानुभयो, तपाईँ त अर्कै किताब लेख्न लाग्दैन हुन्थ्यो अरे, तर बिचैमा यो अन्टार्कटिका यो चाहिँ बिचमा आइलागेको किताब रहेछ एक हिसाबले भन्दाखेरि। भनेपछि अब तपाईँको अर्को किताब पनि छिटै पाठकले पढ्न पाइने जस्तो बुझियो, त्यो कस्तो किताब हो, के हो त्यो?
यस्तो छ, जस्तो यो बिचमा पनि मेरो यात्रा सङ्ग्रह 2020 मा देश देशावर निस्केको थियो, अहिले 5 वर्ष भयो। अनि यस बिचमा पनि मैले धेरै ठाउँहरू गएको छु र मैले भनिहालेँ लेख्ने जुन एउटा चस्का लागिसक्यो र अहिले चाहिँ कुनै पनि नयाँ ठाउँ गएँ भनेदेखि पहिले नै लेख्छु भन्ने सोच बनाएर जान्छु म। र यो बिचमा 5 वर्षको समयमा गरेका यात्राहरूको पनि किताबको लाई पुग्ने, एउटा किताबलाई पुग्ने मटेरियलहरू मसँग जम्मा भइसकेका छ, त्योभन्दा बढी नै पनि छन्। अनि त्यसै गरेर मैले बाल्यकालको यात्रा मात्रै नभएर बाल्यकालका संस्मरणहरू, त्यो बायोग्राफी जस्तो होइन, तर त्यो विभिन्न जसरी खगेन्द्र सङ्ग्रौलाले लेख्नुहुन्छ, धजा गोतामीले लेख्नुहुन्छ, त्यस्तो संस्मरणहरू कुनै एउटा घटनामा केन्द्रित भएर त्यस्ता पनि 20-22 वटा घटनाहरूको सङ्गालो चाहिँ नै तयार भइसकेको छ र त्यो वास्तवमा छापिने फाइन प्रिन्टबाट नै त्यो छापिने तयारीमा हामी लागिसकेका थियौँ। अनि त्यसै क्रममा यो किताब पनि सकियो। त्यसैले यो बाल्यकालको संस्मरणहरू भनेको त ती 50 वर्ष अगाडिका कुराहरू हुन्, त्यो अझै 1-2 वर्ष पछाडि गए पनि केही फरक पर्दैन होला। अन्टार्कटिका यो ताजा ताजै त अघि भूमिजीले भने जस्तै भर्खरको यो ताजा खालको यात्रा भएको हुनाले गर्दाखेरि यसलाई चाहिने पहिला गरौँ कि भन्ने हिसाबले यसलाई अगाडि नै प्रकाशन गरियो।
अब म एउटा मात्रै प्रश्न सोध्छु, त्यो प्रश्न चाहिँ मलाई मेसेजमा आएको छ। यो पहिला म यो पढ्छु, यो भाषाबाट तपाईँले सायद अनुमान लगाउन सक्नुभयो भने भन्नुहोला यो उहाँबाट आएको होला भनेर, सक्नु भएन भने म भनौँला। प्रिय जीवा, अझ यस्तो छ यो बसन्त, कार्यक्रमको अन्तमा जीवा छेउ मेरो तलको जिज्ञासा पेश गरिदिनुहोस् न है भन्नुभएको छ। प्रिय जीवा, स्वास्थ्यले डबलीसम्म आउन दिएन, एउटा जिज्ञासाले आउन नसक्नुको क्षतिपूर्ति गर्न मन लाग्यो। पृथ्वीका दूरस्थ अद्भुत र रहस्यमय ठाउँहरूको भ्रमण गर्नु, ती ठाउँको सूक्ष्मतम यथार्थको जानकारीबाट आफू आनन्दित हुनु र शब्दका माध्यमले त्यो आनन्द लोकलाई बाँड्नु तपाईँका जीवनको अभिष्टतुल्य साहसिक रुचि र लत भए झैँ लाग्छ। पृथ्वीमा यस्ता दूरस्थ अद्भुत र रहस्यमय ठाउँको भ्रमण सकिएपछि तपाईँ मङ्गल ग्रहतिर पो लाग्नुहुन्छ कि? एलन मस्कले मङ्गल ग्रहको बाटो खोल्ने र टिकट बेच्ने गफ त दिइसके त ब्रो।
ए ल, यसमा त मलाई लाग्छ तपाईँहरूले पनि अनुमान गर्नुभयो होला, यो खगेन्द्र दाईको हो पक्का, होइन?
मिलाउनु हो, मिलाउनु होला। अब यो जवाब उहाँले सुन्नु होला नि त यो कुनै क्यामेराहरूको उस मार्फत।
यसमा दाइले भने जस्तै नि अहिले अब अन्तरिक्षको त धेरै पहिला 40-50 वर्षदेखि नै अन्तरिक्षमा स्टेसन बनाएर अन्तरिक्ष यात्रीहरू बसिरहेका छन्। मङ्गल ग्रहको पनि कुरा आइसक्यो होइन। नासाले चाहिने 2040सम्ममा मङ्गल ग्रहमा मानिसहरूलाई लैजान सकिन्छ भनेर अनुमान गरेको छ। एलन मस्कले त त्योभन्दा पनि अझ चाँडै 5-6 वर्षमा नै गराउन सम्भव छ भनेर भनेका छन्। अब पछिल्लो समयमा विज्ञान र प्रविधिको जुन हिसाबले एकदमै ऱ्यापिड डेभलप भइरहेछ नि, त्यसले गर्दाखेरि भविष्यमा त्यो नहोला भन्ने पनि छैन। त्यस्तो भएछ भने पर्यटकको रूपमा जाने चाहिँ छ नि सर्वसुलभ त पक्कै नहोला सुरुमा त होइन। त्यस्तो सम्भावना रहेछ भनेदेखि त अब हामी सम्भव भएसम्म पक्कै पनि जान्छौँ त्यो नयाँ ठाउँ होइन। तर पनि मलाई त्यहाँ जानुभन्दा अगाडि के छ भने पृथ्वीमा यति धेरै यस्ता रहस्यका ठाउँहरू छन् होइन, ती ठाउँहरूको त एउटा छेउ मात्रै म पुगेँ होला जस्तो लाग्छ। तिनै ठाउँहरू कति ठाउँहरू जान बाँकी छ। त्यसै गरेर आर्कटिक भन्ने चाहिँ छ नि त्यस्तै विशेषता भएको ठाउँ हो। दक्षिणी गोलार्ध यो भयो, उत्तरी गोलार्धको आर्कटिक सर्कलका केही ठाउँहरू त म गएको छु, तर उत्तरी ध्रुवसम्म पनि पर्यटककै रूपमा पनि जान पाइने रहेछ, त्यो मैले अहिले एक्सप्लोर गरिरहेको छु। त्यस्तै चाहिँ छ नि थुप्रै ठाउँहरू छन् पृथ्वीका। एउटा मानव जीवन त के 10वटा मानव जीवनले पनि पृथ्वीका यस्तै रहस्यमय ठाउँहरूमा कहाँ घुमेर सकिन्छ होला र होइन। त्यो आफ्नो शरीरले दिएसम्म सम्भव भएसम्म चाहिने त्यो हामीले सुनिरहेछौँ नि, चराइबत्ती चराइबत्ती हिँड्दै गर हिँड्दै गर र हिँड्ने मेरो घुम्ने रुचिको विषय हो र म यो स्वास्थ्यले दिएसम्म चाहिँ नि घुमिरहन्छु।
अब एउटा यो भन्दा भन्दै एउटा चाहिँ के आयो मलाई मनमा भने, तपाईँ तराई भित्री मधेसमा तपाईँ जन्मिनु हुर्किनुभयो र तपाईँलाई आफ्नो जीवनले डोर्याउँदै रुसतिर लग्यो। सम्भवतः तपाईँ नेपालको हिमाली जिल्लाहरूभन्दा पहिले रुस पुग्नु भएको हुनसक्छ, मेरो अनुमान हो यो चाहिँ। र तपाईँ लामो समय त्यहाँ बस्नुभयो र हिउँमा टिकिन्छ कि टिकिँदैन होला भन्ने त्योको बिचमा तपाईँ लामो समय हिउँमा टिक्ने बानी लाग्यो। हामी पनि जस्तो म पनि हिमाली ठाउँहरूतिर पुगिराखेको हुन्छु बेला बेला, लेकहरू लागेको अलिक कठिनाइ भएको अनुभव पनि भोगेको छु मैले, यहाँ मध्ये कतिले भोग्नु भएको पनि होला त्यस्तो कुराहरू। र विदेशतिरका चाहिँ कतिपय मान्छेहरू 70-75 वर्षको उमेरमा पनि माथि सगरमाथा बेस क्याम्पतिर भेटिनुहुन्छ कि मजाले घुमिराख्नु भएको छ। अझ कोही कोही त 50-60 वर्षकोहरू त एक्लै घुमिराख्नु भएको हुन्छ। हामीलाई चाहिँ साथी चाहिन्छ प्रायः, हामी त कहीँ जानलाई बजारै जानु पऱ्यो भने पनि हाट बजारै गए पनि साथी चाहिने, हामी एउटा त्यो राम्रै कल्चर पनि हो सामूहिकताको।
तर त्यसरी हामी यात्रा गर्ने अलिकति हाम्रो बानी छैन। अन्टार्कटिका त के होला, तर नेपालकै पनि उच्च हिमाली ठाउँहरू जो विदेशीहरूलाई धेरै खर्च गर्नुपर्छ, भिजा लगाउनुपर्छ, धेरै खाले अनुमति लिनुपर्छ, गाइड बिना कहीँ जानै पाइँदैन। तर हामीलाई चाहिँ धेरै ठाउँमा त्यस्तो केही पनि लाग्दैन, हामी आनन्दले जान सक्छौँ। तर हामी जान सक्दैनौँ या धकाउँछौँ हामी, के कसो हुने हो, स्वास्थ्य यस्तो छ, औषधि खाइरहेको छु, अथवा चाहिँ अब छोराछोरी के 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 यताउता होइन गरेर हामी चाहिँ वास्तविक र अवास्तविक दुवै खाले बाहनाहरू हामी बनाएर हामी यहीँ नेपालको उच्च हिमाली ठाउँहरू पनि गएका हुँदैनौँ। तपाईँ चाहिँ अब अन्टार्कटिका जस्तो हिम महादेश पनि तपाईँ गएर आइसक्नुभयो र धेरै ठाउँहरू हिमालमा विभिन्न खालका खेलको अभ्यास गरेको अनुभव पनि तपाईँले, इभन तपाईँका छोराछोरीहरूले समेत त्यो अभ्यास गरेको तपाईँले किताबमा लेख्नु भएको छ। यहाँ पनि धेरै हुनुहुन्छ, तपाईँको यो भिडियोहरू हेर्ने पनि धेरै हुनुहोला, जसले तपाईँबाट के कसरी सिक्ने कि यात्रा गर्नु अलिकति जोखिम जस्तो अथवा मध्यम जोखिम लिएर यात्रा चाहिँ कसरी गर्नुपर्ने रहेछ र त्यसका लागि स्वास्थ्यले अथवा चाहिँ खर्च वर्चले आफ्नो आफ्नो लिमिट हुन्छ नि सबैको, तर त्यही लिमिटभित्र बसेर नि कसरी यात्रा गर्नुपर्ने रहेछ र जीवनको आफ्नो आफ्नो भागमा परे जतिको जोखिम चाहिँ कसरी उठाउनु पर्ने रहेछ, के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
होइन, मैले अघि सुरुमा भने जस्तै नि यात्रा मेन कुरा इच्छा शक्ति हुनु पर्यो, रुचि हुनु पर्यो होइन। पुष्कर शाहले होइन, उहाँले आफ्नो किताबमा लेख्नु भएको छ 100 रुपियाँ लिएर संसार घुम्नुभयो होइन, संसारलाई कति फन्को लगाउने गरेर चाहिँ नि साइकलबाटै यात्रा गर्नुभयो होइन। त्यसैले गर्दाखेरि मुख्य कुरा त अब रुचि छ भनेदेखि चाहिँ छ नि मान्छेले उपाय निकालिहाल्छ। जहाँसम्म उहाँको किताब पढ्दै गर्दाखेरि उहाँसँग कुरा हुँदाखेरि उहाँले चाहिँ निकै धेरै रिस्क मोलेर यात्रा गर्नुभएको हो र त्यस्तो रिस्की यात्रा चाहिँ सबैले गर्न सम्भव पनि हुँदैन, गर्नु पनि हुँदैन भन्छु म होइन। तर पनि एकदमै आजको दिनमा सबै थरीको लग्जरी टुर पनि गर्न सकिन्छ, मध्यम खालको पनि गर्न सकिन्छ। मैले आफैले पनि विद्यार्थी कालमा यो फुक्का फाल भएर एक्लै एक्लै पनि युरोपतिर ब्याकप्याक लिएर पनि यात्रा गर्थेँ। हामीलाई सोभियत युनिभर्सिटीमा पढ्दाखेरि वर्षमा दुईचोटि छुट्टी हुन्थ्यो, विन्टरमा 2 हप्ता अनि समरमा 2 महिना छुट्टी हुन्थ्यो। ती समय चाहिँ नि म धेरै जसो घुमेरै बिताउँथेँ र त्यतिखेर युथ होस्टेलहरू हुन्थ्यो, त्यहाँ चाहिँ नि एकदमै न्यून पैसा, अहिले पनि छ त्यस्तो, त्यो युथ होस्टेलको चाहिँ नि मेम्बरसिप बन्यो भनेदेखि त्यति बेला म 4-5 डलरमै एक रात बस्न पाइन्थ्यो। अनि त्यति पनि बचाउनको लागि भनेर ट्रेनमै दिनभरि सहर घुम्ने अनि युरो रेल भन्ने हुन्थ्यो युरोपतिर, त्यो अहिले पनि छ। त्यो युरो रेलको टिकट एक ठाउँमा काट्यो भनेदेखि त्यसले चाहिने निर्बाध रूपमा युरो रेल चढ्ने 20-22वटा कन्ट्रीहरूमा ट्राभल गर्न पाइन्थ्यो, अहिले पनि पाइन्छ। दिनभरि कुनै सहरमा घुम्यो अनि त्यसपछि राति चाहिँ नि त्यो होटलको बस्ने खर्च बचाउनको लागि भनेर अनि ट्रेनमै हामी सुत्थ्यौँ, त्यसरी पनि यात्रा गरिन्थ्यो। त्यही भएर चाहिँ छ नि इच्छा हुने हो भनेदेखि if there is will there is way भने जस्तै नि, जहाँ चाह वहाँ राह भने जस्तै नि यात्रा गर्ने चाहना हुनु पर्यो, उपायहरू त निस्किहाल्छन्।
चरैवती चरैवती।
चरैवती।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।